बुझिने गरीमा
अब ले डाउन गरेको आदेश धेरै छ। अब फेरि यसलाई अरूले चाहिँ अन्यथा अर्थ नलागेमा अब मान्छे हो, मैले अरूको अगाडि पढेँ, अब कति कुरो मेरो ब्रेनले क्यास गरेको छैन।
होइन, संक्षिप्तमा मान्छेले बुझ्ने गरी
संक्षिप्त के पनि मान्छेको लाइफ लिबर्टी ठुलो विषय हो भन्ने आदेशको मर्म बुझियो। अब एकदमै झुपडीमा बस्ने मान्छेदेखि राजमहलमा बस्ने राजालाई पनि लाइफ लिबर्टीको कुरा हुन्छ भन्ने यसले आदेशले बोल्यो। अनि सिद्धान्त त अब उसले ब्याकग्राउन्डमा आदेशले धेरै बोलेको छ, मान्छेलाई थ्रेट हुने भयो, जस्तो परिवर्तित 26 भनेको छ, जो जाहेरवालाको परिवारको मान्छे हो, भिक्टिम आफै हो, उहाँको परिवारलाई थ्रेट हुने, उहाँलाई थ्रेट हुने, अनि मिडियामा यी दुनियाँ टेररका अवस्था हुन्छ, त्यस्तो अवस्था बाहेक त्यो उहाँले गर्नुहुन्न भन्ने कोर्टले प्रिजम गरेको छ। ती कुरा बाहेकको अवस्थामा उहाँको चाहिँ यी शर्तसहितको आधारमा उसलाई राइट टु बेलमा छोड्न पर्छ। फौजदारी विधिशास्त्रको सिद्धान्त अहिलेको फौजदारी संहिताले पनि त्यसलाई धेरै एक्नोलेज गरेको छ। त्यसमा पनि संसारका विधिशास्त्र फौजदारी विधिशास्त्र हेर्दाखेरि उसलाई चाहिँ बाहिरै बेलमा राखेर मुद्दाको फुल हियरिङ गर्नुपर्छ भन्नेमा कोर्ट डिटरमाइन पुगेको देखियो। यो आधारले एउटा आधार हेर्दाखेरि व्यक्तिको पर्सनल लिबर्टी ठुलो विषय हो भन्ने हिसाबले कोर्टले चाहिँ सन्दिप लामिछानेको हकमा उसले राज्यलाई स्टेटलाई थ्रेट भएन भने त, राज्यलाई उसको काम कारवाहीले कम्पन पराकम्पन हानेन भने त, उसलाई कुनै राज्यप्रति थ्रेट भएन, मिडियालाई थ्रेट भएन, उसको परिवार टर्चर भएन भने त उसलाई बाहिर राख्दा के बिग्रियो र? अब केही प्रि कन्डिसन यदि उसले यो बेललाई पनि अन्यथा गरेर काहीँ बाहिर गएर तलमाथि केही गर्यो भने फेरि उसको त यो घटनाक्रम त भोलि जिल्लाको मुद्दामा सुरुको अवस्थामा पुग्छ भनेर अदालतले रिस्क फ्याक्टर पनि उसलाई हाई गरिदिएको छ। भोलि यो तैँले गरिस् भने तँ पनि फेरि धुना पनि जान्छस् है भनेपछि त प्रि कन्डिसन सहितको शर्तसहितको
यो आदेश उल्लङ्घन गरेमा चाहिँ फेरि जेलमै थुनामै जानु,
गरेमा त्योभन्दा ठुलो जेलमै बस्नु पर्ने, थुनामै जान सकिने भनेपछि त उसको लिबर्टीको त ठुलो सुनिश्चितता भयो नि। अनि उसले अब यो अदालतले गरेको यस्तो एचिभमेन्टलाई यसलाई नजरअन्दाज अनदेखा गर्न थाल्यो भने त लाइफको थ्रेट उसलाई पनि छ नि हो।
अनि पीडितलाई सम्पर्क गर्न नपाउने।
अब मनोचिकित्सक भन्ने छ, उहाँ पीडितलाई टर्चरै छ अरे, उहाँ अलिकति यो ट्रमामा जस्तो देखियो होइन, अदालतको बहसको क्रममा उठेको होला। त्यहाँ उहाँलाई मनोचिकित्सा परामर्श जे जे गर्नुपर्छ, जिल्ला अदालतलाई अधिकार छ, उहाँले त्यो उहाँलाई रिलिफ गर्नुपर्छ, रिसिभ गर्नुपर्छ भन्ने पनि त्यहाँ बुझियो। अब ब्याकग्राउन्डमा त आदेशमा धेरै छ, त्यो फेरि
सन्दीप लामिछानेले कुनै पनि हिसाबले सम्पर्क गर्न नपाउने भन्ने पनि छ आदेशमा।
छ हो। त्यो जो पीडित महिला हुनुहुन्छ,
त्यसको अलिकति मलाई अलिकति ठिक पीडितलाई सम्पर्क गर्न नपाउने भन्ने
पीडितलाई पनि सम्भव भएछ भने उहाँको कारणले अहिलेसम्म यति घटना घट्यो, फेरि रिलिज भएर गएपछि उसले कुनै कामको हरकत गर्छ कि भनेर उसलाई ऊप्रतिलाई पनि अलिकति थप जिम्मेवारी बोध गराइदिएको अवस्था देखियो आदेशले चाहिँ। त्यही हो, पाएन, उसको परिवारलाई नै केही हुनु भएन।
उसले सम्पर्क गर्न कुनै पनि हालत
अब जस्तो बुवा आमा परिवार उपस्थित गरेर दाजुभाइ नातागोता पनि हुन सक्लान्, हिजैसम्म पनि उसले फोन गरेको हुनसक्छ, तँलाई देख्ला के भनेको हुनसक्छ नि त, व्यक्ति हो, उसलाई टर्चर भएको होला, उसलाई पनि त्यो कारण रिस्क यदि साँच्छ कि भन्ने हिसाबले पनि उहाँलाई साइलेन्ट बन्नुपर्छ भन्ने खालको चाहिँ आदेश साइकोलोजी बुझियो।
अब छुट्ने प्रक्रिया जस्तै कहिले छुट्ने, भोलि?
भोलि त यसो अब हामी कहाँबाट बेल भएको भए त आजै छुट्नुहुन्थ्यो, हाम्रो अदालत खुलै थियो, तर यसको सबै सुरु डकुमेन्ट त जिल्ला हातमै छ, जिल्ला त अहिले बन्द भइसक्यो। तपाईँहरू पत्रकार बन्धुहरू बस्नु पछाडि त यहाँ हेरिङ थियो र बस्नुभयो, अरूले त भात खाएर चिनिन्द्रा पुग्ने बेला भइसक्यो सायद होइन। त्यो भएर जिल्ला हातको फाइलको हकमा भोलि अड्डा खोल्नु पऱ्यो। अड्डा खुलेपछि त्यहाँको साथीहरूले मलाई लाग्छ अब आज सनसनीपूर्ण न्युज भइहाल्यो, उहाँहरू भोलि अड्डामा समय अड्डा खोलिहाल्नुहुन्छ। अड्डा खोलेपछि यो काम कारवाही त उहाँले फेरि अब अरूभन्दा पनि बेल सेलको कुरा केही छैन, 20 लाख नगद धौटी भन्नुभएको छ। अब रातभरि पैसा जम्मा भइहाल्छ, नभए भोलि बिहान 2-3 घन्टाको कुरा हो। त्यो भएपछि त मलाई लाग्छ भोलि फर्स्ट आवरमा अड्डा खुलेको फर्स्ट आवरमा उहाँ जेलमुक्त भएर फेरि अरूले उहाँको फोटोसहितको क्यामेरामा।